नमस्ते everyone, welcome back to my YouTube channel. अनि मेरो युट्युब च्यानल खालिङ दिपा। अनि thank you subscribe गरिदिनु भएकोमा। अहिले चाहिँ फाइनली 172 सब्सक्राइबर हुनुहुन्छ। अनि आज चाहिँ दिदी र म जान लागेको। Welcome छ मेरो युट्युब च्यानलमा दिदीलाई।
नमस्ते।
अनि आज चाहिँ हामी एकजना दिदीको बिहे छ, अनि बिहे जान लागेको, रेडी परेर जाँदैछौँ। ल हेर्दै गर्नु है त साथीहरू।
पौवामै राखेको।
दिदी। दाई।
डिस्चार्जै गरेँ नि क्युबीबाट त, तर उता चाहिँ एडमिट गरेँ।
जान लागेको हामी चाहिँ। ल जाऊँ।
हेलो साथीहरू, हामी चाहिँ बिहामा पुग्यौँ, बिहाको स्टेजमा। अनि यस्तो रहेछ बिहाको स्टेज चाहिँ, यहाँ यस्तो छ। कृषिका दिदी हुनुहुन्छ, उहाँ चाहिँ कृषिका दिदी चाहिँ कस्ती छु भन्दै हुनुहुन्छ, राम्री देखिनु भएको छ भनेर छु। अनि हामी चाहिँ सुरुमै गएर स्टार्टर्स खान थाल्यौँ यसरी हाम्रो ग्रुपले, दिदी अनि यता भाउजू अनि दाई हुनुहुन्छ यता। अनि यता यस्तो छ, यता चाहिँ रोजिनाको भेनाजु, अनि उहाँहरूको चाहिँ जुस आइसक्यो। हेलो भनेको हाई भन्दै हुनुहुन्छ उहाँले चाहिँ। अनि यस्तो छ, यो चाहिँ सबिना दिदी र हर्कराज याक्खा भेनाजुको बिहेमा गएको हामी चाहिँ। ह्याप्पी म्यारिड लाइफ दिदी भेनाजु, तपाईँहरूको म्यारिड लाइफ सफल होस्, सक्सेस होस्, फलोस् फुलोस्। एकदमै थ्याङ्कफुल छु सबिना दिदीप्रति, किनभने मलाई उहाँले हङकङ सुरुमा आउँदाखेरि नै काम खोजिदिनु भएको थियो रेस्टुरेन्टमा। अनि एकदमै थ्याङ्कफुल छु। अनि अहिलेको काममा पनि उहाँले नै ल्याउनु भएको, एकदमै थ्याङ्कफुल छु दिदीलाई। अनि दिदीप्रति एकदमै आभारी पनि छु। अनि अहिले चाहिँ दिदी र भेनाजुको बिहा, म चाहिँ यहाँ गम गम खाइरहेको छु, खानु परेन होइन, अनि खाँदैछु दिदीको बिहा चाहिँ। यहाँ आफ्नै धुनमा खाँदैछु। उता हुनुहुन्छ दाई भाउजूहरू पनि। ल अब चाहिँ बेहुली र बेहुलालाई आशीर्वाद दिने पालो आयो। बेहुलीको भाउजू हुनुहुँदो रहेछ उहाँ चाहिँ, भरे चिनेको मैले पनि। अनि यता यस्तो छ, हाम्रो ग्रुप चाहिँ त्यहाँ हुनुहुन्छ। म चाहिँ भिडियो खिच्न आएको, यता हुनुहुन्छ सबैजना आफन्तजनहरू। यस्तो दामी रहेछ ठाउँ पनि, एकदमै मलाई चाहिँ मन पर्यो। अनि बिहा चाहिँ म फर्स्ट टाइममै गएको हो यसपटक। पहिला पनि भइरहेको थियो तर म चाहिँ जान पाइनँ। यसपटक चाहिँ विशेष टाइम मिलाएर नै म पनि सबिना दिदी भेनाजुको बिहामा जान लागेको, गएको। अनि यस्तो छ, भाउजूले अहिले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ खातामाला लाएर। अनि दिदीले, अब हाम्रो पनि पालो आयो, दिदी र दिदीले दिँदै हुनुहुन्छ आशीर्वाद भेनाजुले। अनि दिदी र भेनाजु, अनि उहाँ चाहिँ कृषिका दिदी लुकुन्ती बेहुलीको एकदमै मिल्ने साथी पनि रहेछ। अनि उहाँहरू चाहिँ एकै गाउँको पनि रहेछ, उहाँहरू चाहिँ धरानको हुनुहुन्छ हाम्रो भेनाजु दिदी अनि कृषिका दिदी। हामी चाहिँ सोलुबासी है त। दिदी र म फोटो खिच्यौँ यसरी। क्यामेराम्यान पनि हुनुहुन्छ अनि मेरो भिडियो पनि खिचिराख्नु भएको थियो। एकजना दिदीलाई दिएको थिएँ। अनि लु हाम्रो ग्रुप खिच्न आउनु पर्यो भन्दै हुनुहुन्छ। अनि हाम्रो ग्रुप यहाँ दिदी अनि दिदी सीता दिदी, सुमी भाउजू, उहाँहरू चाहिँ मेरो दिदीको एकदमै मिल्ने साथीहरू हुनुहुन्छ, बेहुली पनि हुनुहुन्छ। यता चाहिँ भिडियो खिच्दै हुनुहुँदो रहेछ एकजना दिदीले। यस्तो छ। अनि फेरि उहाँहरूले आशीर्वाद दिन लाग्नुभयो सबैजनालाई।
यता यस्तो छ, फोटो खिच्ने, भिडियो खिच्ने अनि आशीर्वाद दिनलाई लाइनमा हुनुहुन्छ। कोही खाँदै हुनुहुन्छ भर्खरै। अब चाहिँ यहाँ डान्स सुरु भयो। अब चाहिँ डान्स सुरु भयो। डान्स गर्दै हुनुहुन्छ। म पनि अहिले हल्का नाचेको थिएँ, तर यहाँ रहेनछ यो भिडियोमा चाहिँ। ल, हामी चाहिँ अब भाउजू चाहिँ बिस्तारै खानुहुन्छ। हामी चाहिँ खाइसक्यौँ खाना। अहिले लास्टको खाना खाँदै हुनुहुन्छ। म चाहिँ यहाँ उहाँहरूको कुरा सुन्दैछु।
ल, आजको हाम्रो बिहा पनि सकियो, पार्टी पनि। ल, कस्तो भयो?
अब आएर हिँडिँदैछ।
हिँडिँदैछ।
12:30 हुन आँट्यो।
12:30 हुन लाग्यो। भोलि काम छ मेरो चाहिँ, दिदीको त छैन। ल भन्दै मेरो छोटो भिडियोबाट बाई बाई।
बाई।
हामी चाहिँ बिहा गरेर पनि फर्किसक्यौँ। ल, ह्याप्पी म्यारिड लाइफ दिदी भेनाजु। सधैँ तपाईँहरूको म्यारिड लाइफ सक्सेस होस्, सफल होस्। Happy married life. अघि चाहिँ त्यो गीतहरू बजेको बजे, अनि फेरि ठ्याक्कै भनिनँ पनि है, भन्ने मौका पनि भएन। अनि ह्याप्पी म्यारिड लाइफ सबिना दिदी, भेनाजु।